नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी आज देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ र सबैको ध्यान, विश्वको ध्यान अफगानिस्तानतिर केन्द्रित भएको छ। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरिसकेपछि विश्वका नागरिकहरू यतिखेर तछाड मछाड गरेर काबुलबाट बाहिरिँदैछन् र अफगानिस्तान छोड्दैछन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। नेपाली नागरिकको पनि उद्धार गर्नुपर्छ भनेर सबैले भनेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि छिटोभन्दा छिटो उद्धार गर्न सरकारले कुनै कसर बाँकी नराख्ने, सबै संयन्त्र परिचालन गर्ने भनेर स्पष्ट रूपमा बताउनु भएको छ। आजको मन्त्री परिषदको बैठकले पनि उद्धार प्रक्रियालाई तीव्रता दिने कुरा बताएको छ। र अफगानिस्तानमा रहेका नेपालीहरू यतिखेर समस्यामा छन्, पीडामा छन्, उनीहरू सन्तासमा छन्। त्यसैले नेपाल सरकारले गम्भीर भएर अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि भन्नुपर्छ, भारतलाई, क्यानाडालाई, अमेरिकालाई, सबैलाई भनेर, बेलायतलाई भनेर उद्धार गर्नुपर्छ छिटोभन्दा छिटो। नेपाली जनता स्वदेश फर्कनै पर्छ, त्यतातिर सरकारको ध्यान केन्द्रित हुनै पर्छ। प्रधानमन्त्रीले सबै संयन्त्र अब क्रियाशील बनाउनु पर्छ, अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि गुहार्नुपर्छ र विश्वलाई गुहार्नुपर्छ, अमेरिकालाई भन्न सक्नुपर्छ। भारत र अमेरिकाले पनि अब नेपाली नागरिकलाई उद्धार गर्नुको लागि नेपाललाई सहयोग गर्नुपर्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, तालिबानले जसरी त्यहाँ सत्ता कब्जा गर्यो, आज दिनभरि नै त्यहाँ विश्वको नागरिकहरू अफगानिस्तान छोडेर आफ्नै देश फर्कनको लागि त्यहाँ तछाड मछाड भयो, त्यहाँ गोली प्रहार पनि भयो, कम्तीमा 3-4 जनाको मृत्यु भइसकेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र विश्वको ध्यान अफगानिस्तानतिर केन्द्रित भइरहेको बेला सार्कको भूमिका खोइ त? नेपाल सार्कको अध्यक्ष छ, अब सार्कले प्रभावकारी भूमिका निर्वाह गर्नु पर्दैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष खुलासा गर्दैछौँ। नेपालले अब कस्तो भूमिका निर्वाह गर्ने त? अफगानिस्तान पनि सार्कको कान्छो मुलुक हो। त्यसैले अब तालिबानले त्यहाँ कब्जा गरिसकेपछि साँच्चीकै मान्यता दिनको लागि विश्व तयार होला त? चीन र रुसले सङ्केत गरिसकेको छ, आफ्नो देशको नागरिक ती बस्नको लागि पनि आग्रह गरेको छ। त्यसैले चीनले राजदूतवास नहटाउने निर्णय गरेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र धेरैले त्यहाँ राजदूतावास हटाउन चाहन्छन्, तर रुस र चीनले नहटाउने सङ्केत गरेको छ। त्यसैले आज हामी समग्र रूपमा अफगानिस्तानको बारेमा, त्यहाँको अवस्थाको बारेमा, नेपाललाई कसरी उद्धार गर्ने भन्ने बारेमा चर्चा गर्दैछौँ र छिटोभन्दा छिटो नेपालीलाई स्वदेश फर्काउनै पर्छ, ल्याउनै पर्छ। हाम्रो दायित्व अब सबैको ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ, सबैको। आज हामी देशको राजनीति विषयवस्तुमा पनि चर्चा गर्दैछौँ। अब संसद अन्त्य भएको छ, प्रतिनिधि सभा आजबाट अन्त्य भएको छ 12 बजेपछि। अब प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेश ल्याएर नेपाल कम्युनिस्ट पार्टी एमाले र जसपा फुटाउन चाहनु भएको हो त? आज दिनभरि नै चर्चा चलिरहेको छ। प्रधानमन्त्रीले अध्यादेश ल्याउँदै हुनुहुन्छ, एमाले फुटाउँदै हुनुहुन्छ। माधव कुमार नेपाललाई सरकारमा ल्याउनको लागि अब अध्यादेश ल्याएर सजिलो बनाइदिने पार्टी फुटाउनको लागि आज दिनभरि नै राजनीति वृत्तमा यसबारेमा चर्चा भएको छ र आज एमालेका शीर्ष नेताहरू छलफलमा जुटेका छन् र केपी शर्मा ओलीले पनि धेरै नेताहरूसँग छलफल गर्नुभएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, उपेन्द्र यादव, बाबुराम भट्टराईको बिचमा पनि वार्ता भएको छ। अब मन्त्रीपरिषद विस्तार गर्नको लागि के गर्ने, कसरी जाने, जसपा कसरी फुटाउने, महन्त ठाकुरलाई कसरी सजिलो बनाइदिने र माधव कुमार नेपाललाई सत्तामा ल्याउनको लागि अब के के गर्न सकिन्छ, सबै प्रक्रिया पुरा गर्ने। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र माधव कुमार समूहका नेताहरू पनि यतिखेर आफ्नो पक्षमा धेरैभन्दा धेरै सांसद जुटाउन यतिखेर छलफलमा जुटेका छन्। त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र हामी आज कोरोनाको बारेमा, कोरोनाको कहरको बारेमा र भिडभाडको बारेमा पनि चर्चा गर्न चाहन्छौँ। आज मन्दिरमा, शिवालयमा व्यापक रूपमा हाम्रा नारीहरूले त्यहाँ गएर शिवको पूजा गरिरहँदाखेरि व्यापक रूपमा स्वास्थ्य मापदण्ड उल्लङ्घन भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र अब हामी अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसले अब के गर्छ त? साँच्चीकै अध्यादेश ल्याउनु भयो भने प्रधानमन्त्रीले सबैले साथ दिन्छन् त? अध्यादेश ल्याउनु ठिक छ त? यो संसदले किन विघ्नेश पाएन, किन संसद अन्त्य भयो त, के कारणले? अब राष्ट्रपतिले के गर्नु होला त अध्यादेश ल्याउँदाखेरि? प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भयो, मन्त्री परिषदले त्यसलाई राष्ट्रपति कहाँ अनुमोदनको लागि प्रमाणितकरण गर्नको लागि पठायो भने के गर्नु होला त राष्ट्रपतिले, विद्यादेवी भण्डारीले? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी समग्र देशको राजनीति विषयवस्तुमा गहिरैमा गएर समीक्षा गर्नेछौँ र अफगानिस्तानको बारेमा त्यहाँको ताजा अपडेट पनि तपाईँहरूलाई आज हामी स्पष्ट रूपमा विश्लेषणसहित देखाउनेछौँ। केही समयको विश्रामपछि प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता अर्जुन जोशी र कूटनीतिज्ञ निश्चलनाथ पाण्डे हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अर्जुनजी, सबैको ध्यान अफगानिस्तानतिर छ, नेपालीहरू धेरै छन्, कसरी उद्धार गर्दैछ सरकारले? तपाईँ त सत्तारूढ दलको नेता हो।
अब तपाईँले सुनिहाल्नुभयो होला, तपाईँको अघि समाचार पनि पढ्दै थिएँ मैले। सरकार यसका लागि चाहिँ अलाउड चाहिँ प्रयत्न चाहिँ सरकारले गर्दैछ। सरकारको तर्फबाट हुन सक्ने सम्पूर्ण, किनभने जति पनि नेपालीहरू फसिरहेका छन् त्यो सबैको ठ्याक्कै आँकडा, किनभने कोही वैध माध्यमबाट गएका छन्, कोही अवैध माध्यमबाट छन्, ती सबैको खोजी गर्नु, पत्ता लगाउनु पनि एउटा बडो चुनौतीपूर्ण अवस्था छ। तर सरकारले सूचनाका चाहिँ केही उहरू सङ्केत उहरू दिएको छ, ती सबैलाई चाहिँ सम्पर्क गरेर अब अहिले चाहिँ करिब करिब चाहिँ सम्पर्कमा आएको पनि अवस्था छ। र सरकारले सम्पूर्ण आफ्नो प्रयत्न
होइन, सम्पर्कमा आएको छ, तर धेरैलाई उद्धार गर्नु बाँकी छ।
छ त तपाईँको छन्,
धेरैले भनेका छन् त्यहाँ पीडामा छन्, दुःखमा छन्, सन्तासमा छन् नेपालीहरू, कहिले उद्धार गर्न सरकार आउला भनेर सरकारलाई खोजिरहेका छन् नि अफगानिस्तानमा बसेर नेपालीहरूले।
खोजिरहेका छन्। तपाईँले संसार अहिले अफगानिस्तानको जुन अवस्था छ त्यो संसारमै अलिक जटिल अवस्था पनि छ होला नि त। त्यसैले अफगानिस्तानमा जुन खालको अराजकता, अन्यल जुन सिर्जना भएको छ त्यसमा चाहिँ वैध सरकार पनि आइसकेको अवस्था छैन, पूर्व राष्ट्रपतिले छोडेर गएको अवस्था छ। त्यस्तो अवस्थामा निश्चित रूपमा सरकारले कोसँग सम्पर्क गर्ने, कसरी नेपाललाई उद्धार गर्ने भन्ने कुरो जटिल समस्या छ। तर त्यसका बावजुद पनि सरकार गम्भीर छ। सरकारले आफ्नो सम्पूर्ण चाहिँ शक्ति र प्रयत्न चाहिँ नेपालीहरूलाई उद्धार गर्नका लागि लगाइरहेको छ।
तर उद्धारको लागि खोइ त नेपाली हवाईजहाज त्यहाँ पुगेको, नेपालीलाई ल्याउनको लागि प्रश्नहरू त खडा भएको छ नि।
नेपाली हवाईजहाज जान सक्ने अवस्था छ ऋषि त्यहाँ अहिले?
अन्तर्राष्ट्रिय क्षेत्रका उडानहरू त त्यहाँ गइरहेछ त, अमेरिकाको गइरहेछ, क्यानाडाको गइरहेछ।
अब त्यो त प्रयत्न सबै भयो होइन। अहिले त त्यो पनि चाहिँ सम्भव देखिरहेका छैन। तपाईँले देखिरहनुपर्छ त अलि भर्खर मैले टिभीमा हेरिरहेको थिएँ, जहाजमा मान्छे झुन्डिरहनु पर्ने अवस्था छ, झुन्डिएका मान्छे खस्ने अवस्था छ अहिले चाहिँ भएको अवस्थामा। तर ती सबैको अवस्थाका बावजुद पनि अब नेपालीहरूलाई चाहिँ कसरी सुरक्षित रूपमा कहीँ कतै दुर्घटना नभइकन, कसैको जीवज्यानमा कुनै जोखिम नभइकन नेपालीहरूलाई चाहिँ जुन अवस्था छ त्यसका लागि हामी सबैले प्रयत्न गर्न जरुरी छ कि यो नेपालीहरूलाई चाहिँ जुन अवस्था छ अहिले अफगानिस्तानको पछिल्लो अवस्था वास्तवमा अहिले सञ्चार माध्यम पनि सही ढङ्गले चाहिँ पुगिरहेको अवस्था छैन, उद्धारको कुरो त परै जाओस्। त्यसैले यस्तो अवस्थामा बडो अड्कली, बडो गम्भीरतापूर्वक, बडो संयमतापूर्वक नेपालीहरूलाई चाहिँ उद्धार गर्न सरकारको प्रथम दायित्व हो। यसका लागि सरकार सम्पूर्ण रूपमा चाहिँ प्रयत्नशील छ।
निश्चलजी, अब नेपालले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ र नेपालीहरूलाई उद्धार गर्नको लागि कस्तो रणनीति बनाउनुपर्छ?
पहिला कुरा त ऋषिजी, यो भयावह परिस्थिति छ अहिले अफगानिस्तानमा। 20 वर्षदेखि तालिम गरेको अमेरिकी सेनाले तालिम गरेको अफगान राष्ट्रिय फौज यसरी चाहिँ यति चाँडै एक महिनाभित्र फल गर्ला भनेर कसैले पनि सोचेको पनि थिएन पहिलो। दोस्रो, सुसज्जित हात हतियार सारा भेहिकलहरू चाहिँ अब तालिबानको हातमा गयो। राष्ट्रिय सेना पनि उसको हातमा छ, तालिबान सेना पनि उसको छँदैछ। त्यो पनि ज्यादै खतरनाक परिस्थिति भयो दोस्रो। तेस्रो, अघि उहाँले भन्नुभयो जस्तै अब हवाईजहाजमा अमेरिकी सेनाको हवाईजहाजको पाङ्रामा झुन्डेर अलि एयरपोर्टमा उडेर नै अनि त्यहाँबाट खस्ने जुन अवस्था आएको छ, त्यो बेलामा हामीले नेपाल वायु सेवा निगमको जहाज पठायौँ भने त अर्को चाहिँ त्यहाँ ठुलो मिसह्याप हुन चाहिँ सम्भावना हुन्छ। अनि त्यो बेलामा पठाएन भने पनि प्रधानमन्त्रीलाई गाली गर्ने, पठाएर केही दुर्घटना भयो भने प्रधानमन्त्रीलाई गाली गर्ने, त्यो
तर सुरु भएको छ नि त, प्रधानमन्त्री किन नपठाएको? केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ उद्धार गरेको थियो, अहिले शेरबहादुर देउवाले किन उद्धार नगरेको भने एमालेका नेताहरूले भन्न थालिसके, लेख्न थालिसके।
अनि परराष्ट्र मामिलामा चाहिँ नि एक रूपता हुनुपर्छ, एक स्वरले बोल्नुपर्छ, विशेष गरी यस्तो चाहिँ क्राइसिस पिरियडमा। अहिले ज्यादै ठुलो सङ्कट छ अफगानिस्तानमा। र नेपालीको जहाँसम्म सवाल छ, नेपालीहरू विशेष गरी गार्डको रूपमा चाहिँ त्यहाँ कार्यरत हुनुहुन्छ, विभिन्न होटलहरूमा, आइएनजिओको अफिसमा, राजदूतावासहरूमा, जापानिज दूतावासमै त्यहाँ कार्यरत हुनुहुँदो रहेछ, क्यानाडियन दूतावासमा कार्यरत हुनुहुँदो रहेछ। सबभन्दा ठुलो रिस्पोन्सिबिलिटी त जहाँ कार्यरत हुनुहुन्छ त्यो दूतावासहरूसित समन्वय गरेर नेपाल सरकारले उहाँहरूलाई ल्याउनु पर्दछ। तर चाहिँ हचुवाको भरमा चाहिँ निर्णय गरेर हाम्रो विमान सेवा पठाइदिने, अब त्यहाँ गएर अड्क्यो, अब त विमान नै क्याप्चर भयो भने कसले रिस्पोन्सिबिलिटी लिन्छ यहाँ भन्दाखेरि चाहिँ अब अहिले एकदमै भयावह परिस्थितिमा पहिला त हेर्नुहोस्, राष्ट्रपति र उपराष्ट्रपति दुइटै भागेर गए हिजो। विदेशी नागरिक, विदेशी राजधानी वाहक, विदेशी एनजिओमा काम गर्ने डिबी लटरीवाला राष्ट्रपति र उपराष्ट्रपति र मन्त्रीहरू बनाएपछि के कति हुँदो रहेछ अफगानिस्तानले देखाएको छ अहिले। भन्दाखेरि लोयल्टी पनि आफ्नो मुलुकप्रति छैन, वफादारी पनि आफ्नो मुलुकमा छैन।
जनताले साथ दिएन नि उनीहरूलाई, कसैले पनि साथ दिएनन्।
जनतालाई गाह्रो साह्रो परेको बेला राष्ट्रपति र उपराष्ट्रपति दुइटै, अझ समाचारमा के आएको छ भने नगद लिएर क्यासका क्यास ब्रिफ केसमा लिएर उनीहरू भागेर गए। भन्दाखेरि आफ्नो मुलुकप्रति लोयल्टी नभएको व्यक्तिहरूलाई शासन सत्ता चलाउन दिँदाखेरि के हुँदो रहेछ भन्ने कुरा अफगानिस्तानले देखायो। अलिकति यसमा एक मिनट ऋषिजी, अफगानिस्तान पनि भूपरिवेष्टित राष्ट्र हो हामी जस्तै। अफगानिस्तानमा पनि कुनै बेला राज संस्था रहेछ, राजा जहिर शाहले नेपाल भ्रमण पनि गरेका रहेछन्। 1973मा एउटा कु भएपछि उहाँलाई अपदस्थ गरियो दाउद भन्ने व्यक्तिले। अनि 1977मा त्यहाँ पनि संविधान सभाको चुनाव भएको रहेछ अफगानिस्तानमा। दाउद भन्ने व्यक्ति त्यसपछि मारियो र त्यसपछि यो ठुला मेजर पावरसित अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति राम्ररी तारतम्य स्ट्राटेजिक ब्यालेन्स मिलाउन नसक्दाखेरि अफगानिस्तान अहिले यो लडाइँ झगडा र काटमारको पर्याय बनेर बसेको छ। त्यसकारण त्यो त्रुटि जुन अफगानिस्तानले गर्यो हामी चाहिँ नगरौँ हाम्रो मुलुकमा, त्यो नै चाहिँ ठुलो सन्देश हुनसक्छ।
अर्जुनजी, अब सबैको ध्यान प्रधानमन्त्रीतिर छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ म उद्धार गर्छु, तर अपोजिसनले भनिसक्यो प्रधानमन्त्री उद्धार गर्न चाहनुहुन्न। उहाँले किन हवाईजहाज पठाउनु भएन? किन उद्धारको लागि सबै संयन्त्र चाहिँ क्रियाशील बनाउनु भएन?
अब अघि अब केही त निश्चयजीले पनि भनिसक्नुभयो, स्वयं अमेरिकाको एम्बेसी समेत मैले समाचारमा सुनेको एयरपोर्टमा चाहिँ आफ्नो एम्बेसी चाहिँ स्थापना गर्नुपर्ने अवस्था छ। तपाईँले देखिरहनु भएको छ जहाजमा कसरी मान्छेहरू झुन्डिरहेको अवस्था छ। त्यस्तो अवस्थामा नेपाली चाहिँ जहाज त्यहाँ पठाउन सम्भव होला? अनि त्यो जहाज सकुशल त्यहाँ अवतरण गर्न सक्ला? अनि त्यो जहाज अवतरण गरेर नेपालीहरूलाई चाहिँ त्यहाँबाट रेस्क्यु गर्न सक्ला? त्यो ठिक छ, उहाँहरूले चाहिँ सरकारलाई खबरदारी गर्ने अपोजिसनको त्यो दायित्व पनि हो। हामी हिजो सरकारमा हुँदाखेरि उहाँहरू हुँदाखेरि हामीले खबरदारी गर्थ्यौँ। सरकारलाई सबै खालको प्रयत्न गरेर चाहिँ नेपालीहरूलाई उद्धार गर भन्ने कुराहरू चाहिँ एउटा कुरा हो। तर नेपालीहरूको जीवज्यान जुन ढङ्गले जोखिममा परेको छ, यस्तो बेलामा एक अर्काप्रति आरोप प्रत्यारोप भन्दा पनि अपोजिसनले पनि केवल सरकारले केही गरेन, जान्दा जान्दै पनि अहिले चाहिँ के गर्न सकिन्छ, सरकारका के सीमाहरू छन्, अफगानिस्तानको जुन अवस्था छ त्यस्तो अवस्था बुझ्दा बुझ्दै पनि अब हामी सबैले बरु अपोजिसन सत्तापछि सबैले कुन ढङ्गले चाहिँ नेपालीहरूलाई उद्धार गर्न सकिन्छ त्यो ढङ्ग त्यतातिर लाग्नुपर्छ। अहिले नितान्त चाहिँ आरोपले मात्रै नेपालीहरूको उद्धार हुन सक्दैन
तर तालिबानले भनिसक्यो नेपालीहरूलाई पनि देश छोड, अफगानिस्तान छोड, काबुल छोड भनेर भनिसक्यो।
हो।
नेपालीहरू रोइरहेछन् नि, कसरी उद्धार गर्ने अर्जुनजी?
त्यसको लागि यो कूटनीतिक माध्यमबाट कूटनीतिक सबै चाहिँ च्यानलहरू प्रयोग गर्नुपर्छ। अब अनि भन्ने सबैलाई भन्ने, किन नभन्ने, नभन्ने भन्ने प्रश्नै छैन नि, नभन्ने भन्ने प्रश्नै छैन नि।
हामीले भारतलाई किन नभन्ने? अमेरिकालाई अफगानिस्तानको बारेमा कुरा गर्दाखेरि
अहिले त किन हिजोको जुन घटना भयो त्यसपछि आज मात्रै हामी चाहिँ यसलाई कसरी रेस्क्यु गर्ने, उद्धार गर्ने काममा लागिरहेका छौँ। त्यसपछि अरू चाहिँ कूटनैतिक माध्यमहरू त्यसलाई प्रयोग हुन सक्ला, त्यसपछि कहीँ सम्पर्क सूत्र पनि स्थापित हुन सक्लान्। जो सरकारले ढङ्गले चाहिँ काम गर्नु पर्यो कि सरकार यसका लागि कति गम्भीर छ त्यो कुरामा हामी सबैले ध्यान दिने हो। र मलाई चाहिँ अपोजिसन पनि जो सरकारमा बसेकाहरू उहाँहरू पनि जुन नेकपा एमाले भनौँ अहिले उहाँहरू पनि सरकारमै बसेको, कुन कुन माध्यमहरू हुन सक्छन्, कुन कुन तरिकाहरू हुन सक्छन् नेपालीहरूलाई उद्धार गर्नका लागि, कुन कुन कूटनैतिक माध्यमलाई प्रयोग गर्न सकिन्छ कि त्यसमा नेपालीहरूको जीवजानलाई कसरी चाहिँ सुरक्षित राख्न सकिन्छ भन्ने ढङ्गले आलोचना पनि गरौँ, सुझाव पनि दिउँ। केवल नितान्त आलोचना आलोचना सरकारले केही गर्न सकेन, सरकारले उद्धार गरेन गरेन मात्रै भनेर नेपालीहरूको चाहिँ ज्यान त त्यति अफगानिस्तानमा बच्दैन।
होइन, कूटनीतिक चातुर्यता पनि चाहियो नि हाम्रो देशका नेताहरूमा।
चाहियो त चाहियो चाहियो होइन। अहिले त भएको छ सुरुवाती अवस्थामा त अहिले पहिला हामीले के भन्ने देशभरिबाट चाहिँ अथवा संसारभरिबाट के कुराहरू आवाज आयो भने नेपालीहरूसँग सम्पर्क कसरी गर्ने समस्या त यहाँनिर पनि थियो त।
खोइ
पहिला त नेपालीहरू कति नेपालीहरू छन् भने साँच्चै भन्ने हो भने त्यो तथ्याङ्क आधिकारिक रूपमा कोही चाहिँ वैध माध्यमबाट गएका छन्, कोही अवैध माध्यमबाट गइरहेका छन्, कोहीले परराष्ट्रसँग होला, कहीँ चाहिँ यो रोजगार विभाग मन्त्रालयसँग होला। त्यसैले नेपाली कति छन् भन्ने कुरो पनि सरकारलाई एउटा समस्याको अवस्था छ। त्यो अहिलेको सरकारलाई मात्रै पनि हिजोको पनि हो। अहिले जुन सङ्कट आइलाग्यो त्यो सङ्कटको समाधान गर्न पर्ने बेलामा काङ्ग्रेस आयो, यो सरकार आयो, यति मात्रै कुरा हो। अर्को सरकार भएको पनि यो चाहिँ अवश्यमावी थियो।
होइन, नेपाल त सार्कको अध्यक्ष पनि हो, तर अफगानिस्तान सार्कको कान्छो राष्ट्र होइन। नेपाली भूमिका त एकदम प्रभावकारी रूपमा खेल्नु पर्दैन।
हेर्नुहोस्, बन्दुकको भुमरीमा तपाईँले भने जस्तो कुटनीति अनि चाहिँ मतलब सन्तुलित भूमिका त्यो अर्थै राख्दैन। जुन ढङ्गले चाहिँ अफगानिस्तानमा अहिले सत्ता परिवर्तनको जुन स्थिति देखिएको छ त्यो चाहिँ के स्वाभाविक छ? जुन ढङ्गले चाहिँ राष्ट्रपतिले चाहिँ अनायासै अकस्मात ढङ्गले जुन सरकार मुलुक छोडेर गएको छ त्यस्तो अवस्थामा तपाईँले सबै सहज हुन्छ, सबै कूटनीतिक माध्यमबाट चाहिँ उद्धार गर्न सकिन्छ, नेपाली जहाजहरू पठाउने, नेपालीहरूलाई खोजी खोजी ल्याएर जहाजमा हाल्ने, नेपाली चाहिँ कूटनीतिक मान्छेहरू अफगानिस्तानमा जाने, त्यो सबै सम्भव छ। त्यसैले अफगानिस्तानको परिस्थिति नै यति बढी रहस्यमय र यति जोखिमपूर्ण छ कि अफगानिस्तानीहरू नै सरकार नै कसरी रहन्छ, अफगानिस्तानको सुरक्षा कसरी हुन्छ, त्यही अफगानिस्तानमा अर्को चाहिँ द्वन्द्व र हिंसा फैलिने पो हो कि, त्यस्तो खालको चाहिँ बडो अड्कल गर्न नसकिने, अनुमान गर्न नसकिने र बडो चाहिँ भयावह स्थिति जो अफगानिस्तानमा छ त्यस्तो अवस्थामा कसैलाई दोषारोपण गर्नुभन्दा हामी सबैले आफ्नो माध्यम र आफ्नो बलबुता विवेक प्रयोग गरेर नेपालीहरूलाई उद्धार गर्ने पहिलो कर्तव्य हुनुपर्छ।
निश्चलजी, अब नेपालीहरू छिटोभन्दा छिटो स्वदेश फर्कन चाहन्छन्। उनीहरूले भनिरहेका छन् हामीलाई उद्धार गरिदिनु पर्यो। उद्धारको उपायहरू, विकल्पहरू के के हुन सक्छन्?
पहिला त ऋषिजी यो स्ट्रक्चरल प्रब्लम पनि हाम्रो देखियो। पहिला चाहिँ पहिला पहिला 20-25 वर्ष अगाडि हाम्रो राजधानीमा यो मुलुक जान पाइन्छ भनेर लेखिएको छाप हानेको हुन्थ्यो। अब हामीले के गर्न थाल्यौँ भने संसारका सबै मुलुकहरूमा जान पाइन्छ हाम्रो राजधानी बाहकले। अब के गर्नुपर्छ पहिला चाहिँ भन्दाखेरि यो सिरिया, लिबिया, इराक अफगानिस्तान यो मुलुकमा त जानै पाइँदैन यो, किनभने यो द्वन्द्वग्रस्त मुलुक, युद्ध भइरहेको मुलुकमा चाहिँ यसरी चाहिँ हाम्रो राजधानी बाघ जानलाई यो प्रतिबन्धित नै गर्नुपर्दछ, किनभने त्यहाँ जाने बित्तिकै यो समस्यामा कुनै न कुनै समस्यामा उहाँहरू पर्नुहुन्छ पहिलो। दोस्रो, हाम्रो स्ट्रक्चरल प्रब्लम भनेको दिल्ली स्थित नेपाली दूतावासले अफगानिस्तान हेरिरहेको छ। हाम्रो राजदूतले अहिले मैले सुनेको छु ओहदाको प्रमाणपत्र पनि पेश गर्नुभएको छैन अफगानी राष्ट्रपति समक्ष विगत 2 वर्षदेखि। भन्दाखेरि हाम्रो चाहिँ के कम्युनिकेसन भइरहेको छ अफगानिस्तानमा, कसले हामीलाई चाहिँ मेसेज पठाइरहेको छ, कसले के सन्देश हामीले चाहिँ पाइरहेका छौँ? हाम्रो इस्लामाबादको दूतावासले हेर्नुपर्ने हो कि अफगानिस्तानलाई अबदेखि, किनभने दिल्लीबाट त यो ज्यादै टाढा पर्यो। अब भारत स्वयंले चाहिँ नि ऊ असमञ्जस्यमा परेको छ, आफ्नो चाहिँ नागरिकहरूलाई कसरी लिएर आउने भन्ने उसको त झन् ठुलो छ सङ्ख्या नागरिकको। भन्दाखेरि यो सबै समस्यालाई समाधान गर्नको लागि अब चाहिँ नि परराष्ट्र मामिला अन्तर्राष्ट्रिय मामिलामा सिरियस हुनै पर्यो। यो स्ट्रक्चरल प्रब्लम्सहरू पनि देखियो। अब अर्को चाहिँ नि अब क्याबिनेट एक्सपेन्सन हुन बाँकी छ, फुल फ्लेजेड परराष्ट्र मन्त्री पनि चाहियो हाम्रो मुलुकमा, किनकि उहाँले चाहिँ समन्वय गर्न सजिलो हुन्थ्यो परराष्ट्र मन्त्री अहिले भइरहेको भए। यी सबै प्रब्लमहरू जुन छ हाम्रो, यो चाहिँ हाम्रो आन्तरिक गृह कार्य चाहिँ गर्नुपर्ने जरुरी छ। तर जहाँसम्म अन्तर्राष्ट्रिय सम्बन्ध र अहिलेको क्राइसिसको कुरा छ, त्यसमा त एक स्वरले चाहिँ नि सबै राजनीतिक दल, सबै राजनीतिक दलका नेताहरू एक स्वरले चाहिँ यसमा बोल्नुपर्छ। खालि सरकारलाई दोष दिएर चाहिँ अब त्यसमा चाहिँ उहाँहरू चाहिँ पानीमाथिको ओभानो हुन सक्नुहुन्न।
त्यो सबैले अब ध्यान केन्द्रित गर्नु पर्यो, राष्ट्रिय सहमति चाहियो होइन हाम्रो देशमा परराष्ट्र मामिलामा।
परराष्ट्र मामिलाको समग्र कुरामा उहाँहरूलाई चाहिँ आफ्नो मान्छे चाहिन्छ, योग्य मान्छे चाहिँदै चाहिँदैन। उहाँहरूलाई चाहिँ भागभन्डा गर्नुपर्दछ, पदहरू बेच्नुहुन्छ उहाँहरूले। राजदूत मात्र होइन, उपकुलपतिहरू, विश्वविद्यालयका रेक्टर, रजिस्ट्रारहरू, सम्पूर्ण पदहरू उहाँहरू चाहिँ बिक्री गर्नुहुन्छ। एउटा पार्टीको मात्र होइन, सम्पूर्ण पार्टीको एउटै गति हो। त्यस कारण अब चाहिँ उहाँहरू सिरियसली लाग्नुपर्छ, किनभने क्राइसिस आउँदाखेरि
त्यसो युवा पुस्तालाई ल्याउनु सक्षम मान्छेहरूलाई राजदूत बनाउनु पर्यो, अब नयाँ आउनेहरू आउनु पर्यो
सक्षम मान्छे, नयाँ अनुहार, सक्षम मान्छे आउनु पर्यो। अफगानिस्तान स्वयंले हामीलाई चाहिँ पाठ सिकायो नि, स्वयं अफगानिस्तानले पाठ सिकाएन। कुनै पनि व्यक्ति त्यहाँ चाहिँ अहिले चाहिँ मुलुक थेक्नलाई बसेकै छैन। स्वयं राष्ट्रिय सेनाले चाहिँ सरेन्डर गरिदियो एक महिनाको बिचमा। भन्दाखेरि अमेरिकाको 3000 फौजले सम्हालेर बसेको मुलुक रहेछ त्यो। सुसज्जित हात हतियार जुन छोडेर गएको छ अमेरिकाले, अब तालिबानले के गर्छ? उसले त सोभियत रुसलाई पनि पराजित गरिसक्यो, संयुक्त राज्य अमेरिकालाई पनि पराजित गरिसक्यो उसले, तालिबानले। अब उनीहरू झन् त्यो घमण्ड अभिमानबाट उनीहरू अब झन् झन् एक्सपोर्ट गर्नुपर्छ यो आइडियोलोजी भनेर लाग्यो भने, कश्मीरतिर लाग्यो भने, अरू मुलुकतिर सिन्ज्याङतिर लाग्यो भने, अनि हाम्रो मुलुक चाहिँ त्यसपछि अर्को अफगानिस्तान हुनेतिर बाटो लाग्दैन। सुरक्षामा हामी संवेदनशील हुनु पर्दैन। हाम्रो चाहिँ IC 814 यही मुलुकबाट हाइज्याकिङ भएको हो, त्यही कन्डहर पुऱ्याएको हो, त्यही अफगानिस्तानको कन्डहर सर पुऱ्याएको हो। भन्दाखेरि हामी अब ज्यादै संवेदनशील हुनुपर्छ। हामी जस्तै भूपरिवेष्टित राष्ट्र हो अफगानिस्तान, हामी जस्तै तारतम्य मिलाउन नसकेको हो अमेरिकासित, चिनसित, भारतसितको कूटनीतिमा अफगानिस्तानले। त्यही त्रुटि गरेको हुनाले आज यो गति भयो। गृहयुद्ध मचिएको छ, आज 40 वर्षदेखि गृहयुद्ध मचेको छ त्यो मुलुकमा। भन्दाखेरि हामीले सबक सिक्नै पर्छ, विशेष गरी हाम्रो शीर्षस्थ नेतृत्वले शिक्षा लिनैपर्छ अफगानिस्तानमा।
होइन। तपाईँलाई थाहा छ जस्तो सार्कको कुरा गर्दाखेरि पनि नेपाल सार्कको अध्यक्ष हो, अब अफगानिस्तान पनि सार्कको एउटा सदस्य हो। यो अवस्थामा नेपालको भूमिका अथवा सार्कको भूमिका कस्तो हुनसक्छ?
सार्कको अध्यक्ष राष्ट्र जीवित छ भनेर देखाउनुपर्छ हामीले सबभन्दा पहिले। सार्कको अध्यक्ष राष्ट्रको जिम्मेवारी हामीले चाहिँ प्रधानमन्त्रीले विभिन्न सरकार प्रमुखहरूलाई फोन गरेर उहाँहरूले चाहिँ अफगानिस्तानको परिस्थितिबारेमा उहाँहरूले जानकारी लिन सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ। सबभन्दा पहिले अहिले त के समस्या आइरहेको छ भने यो जुन तालिबानले शासन सत्ता लिएको छ, राष्ट्रपति भवनै पुरै पुगेर उसले फोटो खिचाएको छ, अब उसलाई चाहिँ रेकग्नाइज गर्ने कि नगर्ने, स्वागत गर्ने त पछिको कुरा होला, त्यो शासनलाई रेकग्नाइज गर्ने कि नगर्ने? नगर्ने हो भने सार्कमा चाहिँ ऊ 8औं सदस्य राष्ट्र छ, हेर्नुहोस्, लिगल गभर्मेन्ट छ उसको। अब उसलाई चाहिँ भोलि स्वास्थ्य मन्त्री होइन, अब चिनले त अब रेकग्नाइज गरिसकेको छ आज दिउँसो अलि भर्खर।
त्यो लिगल गभर्मेन्ट हो र अफगानिस्तानमा तालिबानको? अनि चिनले गर्यो तर भारतले गरेको छैन नि।
अब रुसले पनि उसको दूतावास बन्द नगर्ने भनेर उसले बताएको छ अलि भर्खरको समाचार। भारतले पनि मलाई लाग्दैन अब उसले डिरेकग्नाइज गरेर कसरी बस्ला। अब भन्दाखेरि चाहिँ यसमा रेकग्नाइज गर्ने कि नगर्ने, भोलि स्वास्थ्य मन्त्रीको बैठक होला सार्क स्तरीय, अफगानिस्तानलाई बोलाउने कि नबोलाउने, सार्कको स्वयंको डाइरेक्टर यहीँ हुनुहुन्छ सार्क सचिवालयमा, उहाँलाई के गर्ने भन्दाखेरि यो यसबारेमा चाहिँ नि फरेन पोलिसी यो इस्युजमा चाहिँ नि अब अलिकति गृह कार्य गर्ने बेला भयो, त्यसमा सरकार सजग हुनुपर्दछ।
अब तपाईँलाई थाहा छ अहिले नेपालीहरूलाई चाहिँ अफगानिस्तान छोड्नको लागि किन तालिबानले चाहिँ भनिरहेछ, के कारणले?
अनि प्रमुख होइन, त्यसमा चाहिँ मलाई लाग्दैन सम्पूर्ण नेपालीलाई छोडेर जाऊ भने जस्तो मलाई लाग्दैन ऋषिजी, किनभने हाम्रो तालिबानसित कुनै दुश्मनी छैन, हामीले तालिबानलाई केही बिगारेका छैनौँ, हाम्रो तालिबानसित कुनै पनि दुश्मनी छैन, हामीले कहिले तालिबानको विरुद्ध लागेनौँ, हामीले युद्ध गरेनौँ तालिबानसित, पहिलो। दोस्रो, अलिकति धर्मको कारणले गर्दा केही समस्या हुन सक्दछ, तर होटेलमा काम गर्ने, अथवा चाहिँ कुनै विदेशी पश्चिमेली राजदूतावासको
होइन, होटलमा काम गर्ने नेपालीहरूलाई अब उनीहरूले चाहिँ अफगानिस्तान छोड्न आग्रह गरेका छन्,
त्यस्तो कुनै निकायमा काम गर्ने नेपालीहरू जो गार्डको रूपमा सुरक्षाकर्मीको रूपमा काम गर्नुहुन्छ उहाँहरूलाई छोडेर जा भनेर हुनसक्छ। त्यसकारण त्यो राम्ररी त्यो स्थितिको आङ्कलन गर्नु पर्यो। अहिले भाइबर र वाट्सएपबाट चाहिँ हामीलाई चाहिँ मेसेज पठाउनुहोस् भनेर हामीले जुन एउटा समिति गठन गरेका छौँ त्यो राम्रो हो। अलि ढिलो भयो त्यो गर्नलाई, पहिल्यै गर्नु पर्थ्यो। अब अहिलेको अवस्था भनेको चाहिँ नि राम्ररी सूचना सङ्कलन गर्ने, अरू दूतावासहरूसित समन्वय गर्ने, जोसित रिसोर्स छ, इन्डियासित, अमेरिकासित, क्यानाडासित, चिनसित, पाकिस्तानसित रिसोर्सफुल कन्ट्रीहरू जहाँ हाम्रो दूतावास पनि छ तिनीहरूसित समन्वय गर्ने र जसरी हुन्छ नेपालीहरूलाई फिर्ता बोलाउने, त्यो हाम्रो चाहिँ गृह कार्य हुनसक्छ।
त्यो सबै नेपालीलाई फिर्ता बोलाउने कि?
होइन, जो आउनै चाहनुहुन्न उहाँहरूलाई त किन फिर्ता गर्ने? कोही नेपालीहरू आउनु नचाहनु पनि त हुनसक्छ नि।
अर्जुनजी, देशको राजनीति गन्जागोल छ। अब तपाईँहरू एमाले फुटाउनको लागि यतिखेर अध्यादेश ल्याउने तयारीमा हुनुहुन्छ, संसद अन्त्य गर्नुभयो नि त, खै त सहमति देशमा
होइन, अब यो सरकारको काम कारबाहीको विषयमा अध्यादेश ल्याउने हो कि वा अरू काम गर्ने हो त्यो सरकारले जान्ने विषय हो। तर सरकार, मलाई के यति मात्रै म अहिले भन्न सक्छु, अहिले जुन ढङ्गले अघिल्लो पटक प्रतिनिधि सभा संविधान विपरीत त्यति बेलाका प्रधानमन्त्री केपी ओलीजीले गर्नुभयो, त्यसको विरुद्धमा हामी आन्दोलन पनि गऱ्यौँ, संविधानलाई ट्र्याकमा ल्यायौँ, संविधान प्रतिनिधि सभा पुनर्स्थापना भयो। तर यसको एउटा मेसेज के जान्छ भने यो अहिलेको सरकारले पनि कुनै त्यस्तो कामहरू गर्न भएन, गर्न हुँदैन भन्छु म, जो चाहिँ संविधान विपरीत।
अध्यादेश ल्याउनु हुँदैन सरकारले?
अध्यादेश त सरकारको अधिकारकै कुरा हो त, किन नहुने? अध्यादेश के ल्याउने को ल्याउने भनेको सरकारले जान्ने विषय हो। तर
होइन, अध्यादेश ल्याउने प्रधानमन्त्री भनिसक्नुभयो, एमाले फुटाउने जसपा फुटाउने
अब त्यो अध्यादेश ल्याउने सरकारले संवैधानिक अधिकार छ कि छैन?
अधिकार त संविधान अधिकार छ
छ भने त त्यही भनेको छु त मैले, संविधानभित्र रहेर गर्ने कामहरू सरकारले गर्न पर्यो र आवश्यकता अनुसार पर्यो, होइन संविधानभन्दा बाहिर गएर सरकारले चाहिँ कुनै कामहरू गर्न हुँदैन। जहाँसम्म अध्यादेशको कुरो जाउँ हेरौँ, संविधानमा सरकारलाई त्यो अध्यादेश ल्याउने अधिकार
होइन, संसद नभएको बेला सरकारले अध्यादेश ल्याउन सक्छ।
छ भन्ने आउला,
त्यसो केपी शर्मा ओलीकै बाटोमा शेरबहादुर देउबा उहाँकै पथमा अध्यादेश ल्याउनको लागि त त्यतिखेर तपाईँले रोकेको हो नि त केपी शर्मा ओलीलाई, ल्याएको फिर्ता गरायो नि तपाईँहरूले आन्दोलन गर्छु भनेर।
होइन किन उहाँले किन फिर्ता गर्नु? होइन होइन होइन, आन्दोलन अध्यादेशको लागि आन्दोलन हामी आन्दोलन गरेका पनि होइनौँ, होइन। अध्यादेश आफै उहाँले फिर्ता गर्नुभएको, किन फिर्ता गर्नुभएको त्यो उहाँले जान्ने विषय हो। उहाँको पालामा त्यसको औचित्य थियो कि थिएन त्यो अध्यादेशको उद्देश्य कहाँसम्म थियो त्यो उहाँले जान्ने विषय हो। उहाँले आफैले फिर्ता लिनुभयो। हामीले कहाँ आन्दोलन गरेका थियौँ? हामीले के मात्रै भनेका थियौँ भने अहिले चाहिँ कोरोनाले चाहिँ नेपाली जनताहरू आतङ्कित छन्, ज्यान कसरी बचाउने भन्ने चाहिँ मान्छेलाई जीवध्यानको सुरक्षा गर्नुपर्ने बेलामा, त्यस्तो बेलामा अध्यादेश किन आवश्यक पर्यो? आवश्यकता हेर, आवश्यकता आधारमा आउँछ अध्यादेश भने पनि। सधैँ जति बेला पनि अध्यादेश ल्याउँदाखेरि प्रश्नहरू उठ्न सक्छन्। संविधानले त प्रश्न म भन्छु, हिजो केपीजीले पनि संविधानको अधिकार प्रयोग गरेर ल्याएको हो, असंवैधानिक होइन, म अहिले भन्छु फेरि म। र आज भोलि अहिले ल्याउने सरकारले पनि कुनै अध्यादेश ल्याउँछ भने
त्यसो भए प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेश ल्याएर माधव कुमार नेपाललाई सजिलो बनाइदिने नि पार्टी फुटाउन।
त्यो कुरो त अब थाहा छैन अध्यादेश के आउँछ, तपाईँले अनुमान गरिसक्नु हो तपाईँले।
तपाईँलाई थाहा छैन त्यो कुरा? आज 12 बजे रातिपछि संसद अन्त्य हुँदैछ,
त्यो अहिले मात्रै हो र सरकारले संसद अधिवेशन अन्त्य गरेको आज पहिलो पटक हो र यो चाहिँ खालि के अरे साउनको 32 गते मात्रै भएको हो र धेरै पटक गरेको छ सरकारले अध्यादेश।
तर तपाईँहरूले संसद किन चलाउन सक्नु भएन? तपाईँले यो संसद पुनर्स्थापना गर्नको लागि अदालत जानुभयो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो, तर यही संसद तपाईँले किन अन्त्य गर्नुभयो? किन बिजनेस दिनु भएन?
के
जनता जान चाहन्छन् अर्जुनजी,
संसद भने अनन्तकालसम्म चल्ने हो र संसदको आफ्नो बिजनेसका आधारमा अहिले बिजनेसै छैन त, अब बिजनेस छैन, अहिले सरकारको प्राथमिकता अरू पनि होलान्।
एक महिना पनि तपाईँले संसद चलाउन सक्नु भएन।
त्यसैले अहिले तपाईँले भन्नुभयो अफगानिस्तानका कुराहरू होलान्, खोपका कुराहरू होलान्, अरू धेरै कामहरू पनि होलान्। सरकारले चाहिँ खासै अलिक बिजनेस नभएर पनि सरकारले चाहिँ अलि आवश्यक ठानेन होला। त्यसैले एउटा कुरो के हो भने संसद भनेको एउटा कुरा ऋषि के बोल्नु पऱ्यो भने संसद भनेको सुरु अरे
होइन, पुनर्जीवित भएको पुनर्स्थापना भएको संसदलाई तपाईँहरूले पनि बिजनेस दिन सक्नु भएन क्या? तपाईँहरू पनि चुक्नुभयो, मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएन नि त।
होइन, अनि त्यो कुरो अर्को पाटो भयो, त्यो त अर्को पाटो भयो।
कसरी अर्को बाटो हुन्छ? सरकारले काम गर्नु पर्दैन,
संसद बन्द गर्नु र सरकार विस्तार गर्नु भनेको फरक फरक पाटो हो। एउटा कुरो के बुझ्नु पर्यो भने संसद सुरु भएपछि यो कहिले पनि बन्द हुँदै हुँदैन भन्ने कुरो होइन।
कसरी फरक बाटो हुन्छ? होइन, एक महिना पनि संसद चलाउन सकिँदैन, बिजनेस दिन सकिँदैन भने के काम?
संसद सुरु हुन्छ हुन्छ त। ए 15 दिन अघिल्लो पल्ट तपाईँ 2 दिनका लागि संसद सुरु भएको थियो, बन्द भएको थियो त। सरकारको आवश्यकता अनुसार हुने हो, बिजनेस अनुसार हुने हो। 2 दिनमा पनि एक दिन बोलाएर विश्वासको मत लिएर भोलिपल्ट संसद बन्द भएको अवस्था पनि छ त। विगतमा त्योभन्दा अगाडि 5 दिन चलेको छ, 7 दिन चलेको छ। त्यसैले यो कति दिनसम्म चल्छ भन्ने कुरो नितान्त सरकारको चाहिँ जिम्मेवारीको कुरो हो। सरकारको चाहिँ दिने बिजनेसमा आधारित हुन्छ। संसद भनेको के अरे त्यत्तिकै चल्नका लागि चलिरहने चाहिँ कुरा पनि होइन। त्यसैले अहिले म यो पनि भन्दैन मैले फेरि अहिले आवश्यक छ कि छैन अध्यादेश ल्याउनका लागि संसद बन्द भयो, यो चाहिँ यो कुरासँग मेरो चाहिँ ऊ होइन, सरकार राख्ने विषय होइन। खालि संसद एउटा कुरा के हो भने दुईवटा कुरा भन्छु ऋषि म। संसद चलिसकेपछि बन्दै गर्न हुँदैन, सरकारलाई अधिकार छैन, त्यो पनि होइन। अध्यादेश पनि सरकारले ल्याउने अधिकारको कुरा हो। कुन अध्यादेश ल्याउने, के अध्यादेश ल्याउने हो, त्यसको औचित्य छ छैन, आवश्यक छ छैन, सरकारले जान्ने विषय हो। अध्यादेश ल्याउने पनि अधिकार सरकारकै हो, त्यो सरकारले संविधानले प्रदान गरेको अधिकार हो। संसद चलाउने र सुरु गर्ने चाहिँ अधिकार पनि सरकारको हो।
त्यसो भए अध्यादेश ल्याएर एमाले फुटाउने तपाईँको रणनीति त्यही हो। ठ्याक्कै भन्नुहोस् है, सीतापुर सीधा उत्तर दिनुहोस्।
होइन, तपाईँले कसरी अनुमान गर्नुहुन्छ अहिले अध्यादेश आउला नआउला?
आज भनिसक्नु भयो केपी शर्मा ओलीले
खै अहिलेसम्म त मैले सूचना पाएको छैन, अध्यादेश आएकै छैन।
अध्यादेश ल्याउँदैछ सरकारले भनेर।
अब त्यो आएपछि त्यसमा छलफल गर्ला नि तपाईँसँग। अध्यादेश आइसकेपछि त्यो अध्यादेश सरकारले संविधानको धारा अनुसार ल्याउँछ कि संविधानभन्दा बाहिर गएर, जस्तो तत्कालीन केपी ओली प्रधानमन्त्री हुँदाखेरि संविधान प्रतिनिधि सभा विघटन गर्नुभयो, जुन संविधान विपरीत थियो, संविधानले कहीँ त्यो व्यवस्था गरेको थिएन, संविधानको मर्म विपरीत थियो, जुन खालको प्रतिनिधि सभा विघटन गर्नुभयो सरकारले, त्यसले चाहिँ अदालतलाई पुनर्स्थापना गरिदियो। ठिकै छ, भोलि हामीले ल्याउने अध्यादेश यदि आएछ, सरकारले ल्याएछ, त्यो संविधान विपरीत हो भने कोर्टमा त जाला, अदालत छँदैछ, अनि त्यसमा हेरिएला सरकारलाई त्यो अध्यादेश ल्याउने अधिकार छ कि छैन, कोर्टले पनि हेर्ला यदि कोही जानुभएछ भने।
निश्चलजी, अहिलेको अवस्थामा हाम्रो देशको राजनीति विषयवस्तु हामीले छलफल गर्दाखेरि, कुटनीतिक रूपमा गर्दाखेरि हामी किन जहिले पनि सत्ताको मात्रै पछाडि लाग्छौँ? किन हामी सत्ताको लागि मात्रै काम गर्छौँ, जनताको लागि किन काम गर्दैनौँ? नेताहरू कहाँ चुक्यो मलाई बताउनुहोस् त।
ऋषिजी, 4 दिन अगाडि मजारे शरीफ भन्ने जुन ठुलो सहर छ अफगानिस्तानमा, त्यो फल गर्यो, तालिबानले कब्जामा लियो। त्यहाँ ब्यारेकमा जाँदाखेरि त अफगान राष्ट्रिय सेना जुन नेसनल आर्मी थियो ऊ त 3 दिनदेखि खानै नपाएर बसिरहेको रहेछ, 3 दिनदेखि भोकै। र सारा मोडर्न वेपन, सोफिस्टिकेटेड अमेरिकाले दिएको वेपन चाहिँ नि तालिबानलाई बुझाइदियो त्यो सेनाले र खाना खानतिर लाए, समाचारमा आएको। भन्दाखेरि अफगानिस्तानका नेतृत्व भनेको कस्तो रहेछ भन्दाखेरि विदेशी दाती निकाले दिएको पैसा चाहिँ सबै आफै खाने, मुलुकको राष्ट्रिय सेना प्रहरीलाई के पनि नदिने, मुलुकको विकासमा कुनै पनि प्रयोग नगर्ने, आफै लिने, आफै भ्रष्टाचारमा चुर्लुम्म डुबेपछि के गति हुँदो रहेछ अफगानिस्तानले देखायो भन्दा यो चाहिँ सबक, ठुलो सबक हो।
हामीले अफगानिस्तानबाट पाठ नसिक्ने नेपाली नेतृत्वले
यो पाठ हामीले सिक्नै पर्छ, हाम्रो नेतृत्ववर्गले सिक्नै पर्छ। हाम्रो अस्तिको सर्वोच्च अदालतको फैसलामा पनि यो परेको छ। प्रत्येक संविधान नेपालमा किन असफल भयो भनेर उसले रन डाउन गरेको छ। सर्वोच्च अदालतको फैसला राम्ररी पढ्नुपर्छ हाम्रो नेतृत्ववर्गले। 2015 सालदेखिको संविधान, 47 सालको संविधान पूर्ण रूपमा असफल किन भयो, हाम्रो नेतृत्वले किन असहिष्णु भयो, किन सुशासन दिन सकेन, त्यही कारणले चाहिँ संविधान असफल भयो भनेर राम्रो विश्लेषण गरिदिएको छ। एउटा एकाडेमिक डिस्कोर्समा चाहिँ सर्वोच्च अदालतको फैसला गएको छ। तर हाम्रो नेतृत्ववर्ग सर्वोच्चकै फैसला पढ्दैन राम्ररी। भन्दाखेरि हाम्रो अब नेतृत्वले चाहिँ राम्ररी विचार किन गर्नुपर्छ भन्दाखेरि हरेक अभ्यास अफगानिस्तानले पनि गरेको रहेछ। प्रत्यक्ष राष्ट्रपतीय प्रणालीमा पनि अफगानिस्तान गइसकेको रहेछ एकचोटि, संविधान सभाको निर्वाचन पनि गरेको।
सबै राजनीतिको अभ्यास गरिसकेका रहेछ अफगानिस्तानले।
हरेक अभ्यास गर्दै गर्दै संविधानलाई फेल गर्दै असफल तुल्याउँदै ऊ अहिलेको अवस्थामा पुगेको हो। र अन्तमा चाहिँ उसले के गल्ती गर्यो भने ठुल्ठुला आफ्ना त्यो त असफल, पूर्ण रूपमा असफल राष्ट्र, आफ्नो छिमेकीसित सम्बन्धमा तारतम्य मिलाउन नसक्ने, मेजर वर्ल्ड पावरसित चाहिँ नि ऊ चाहिँ नि आफ्नो फरेन पोलिसीको स्ट्राटेजिक ब्यालेन्समा ऊ राख्न नसक्ने, घर झगडा कहिले पनि नसिद्धिने।
असफल राष्ट्र बन्यो नि त अफगानिस्तान त।
अहिलेको अवस्थामा पनि राष्ट्रपति र उपराष्ट्रपतिमा पनि झगडा, राष्ट्रपति र अपोजिसनको बिचमा पनि झगडा, मन्त्रीहरू सारा भ्रष्टाचारमा चुर्लुम्म डुबेका। अहिलेको यस्तो अवस्थामा पनि उहाँहरू बिचमा चाहिँ सत्ताको लुछाचुँडी। अस्ति भर्खर चुनाव भएको होइन अफगानिस्तान, चुनावमा त झगडा भएर अमेरिकाले मध्यस्थता गरिदिएर अनि शासन चलाएको होइन राष्ट्रपतिले। भन्दाखेरि यस्तो घरै जलेर आगो लाग्दाखेरि पनि भागुन्जेलसम्म पनि उहाँहरूलाई पैसै चाहियो, उहाँहरूलाई भागभन्डै मिलाउनु पर्यो, अनि अफगानिस्तान भएको हो। त्यसकारण हाम्रो चाहिँ
हामी कहाँ पनि त्यस्तै हुन थालेको छ नि त। सबै नेताहरूलाई मन्त्री चाहिने, सबैलाई प्रधानमन्त्री चाहिने, सबैलाई शक्तिमा पुग्न पर्ने, सबैलाई पैसा कमाउन पर्ने, देश र जनताप्रति इमान्दारिता, वफादारिता र जवाफदेहिता किन छैन त?
जवाफदायिता छैन, संविधानलाई असफल तुल्याउने, हरेक अभ्यास गर्दै जाने, नयाँ नयाँ अभ्यास गर्ने, अनि त्यो नयाँ अभ्यासलाई पनि त्यो असफल पार्ने। तर परराष्ट्र मामिलामा चाहिँ एक हुनु एकदमै जरुरी छ। राजनीतिक किचङ्गलो बरु रहिरहला, चुनाव होला चुनाव नहोला, तर यो परराष्ट्र मामिलामा चाहिँ नि अन्तर्राष्ट्रिय मामिला, विशेष गरी छिमेकीसितको सम्बन्ध, अमेरिकासितको सम्बन्ध, चिनसितको सम्बन्ध, अहिले अमेरिका र चिनको राम्रो सम्बन्ध छैन, भारत र चिनको राम्रो सम्बन्ध छैन, भारत र पाकिस्तानको द्वन्द्व छ। यसमा हामीले तारतम्य मिलाउन सकेनौँ र एकातिर लाग्यौँ भने हामी अफगानिस्तान हुने बाटोबाट युगोस्लाभिया पुग्छौँ भने।
तपाईँलाई थाहा छ, आज एकजनाले मलाई कूटनीतिक रूपमा एउटा सूचना दिँदै हुनुहुन्थ्यो, अब भारतले नेपालमा हिन्दू राष्ट्र बनाउनुको लागि आफ्नो फर्मुला अगाडि सार्छ। त्यो कति सत्य हुन सक्छ?
होइन, भारतको सम्पूर्ण छिमेकी राज्यहरू जुन छन् भारतीय जनता पार्टीले रुल गरेको छ अहिले। हामीले त्यो बुझ्नै पर्यो नि। पश्चिम बङ्गाल बाहेक उत्तर प्रदेश, बिहार, उत्तराखण्ड हरेकमा भारतीय जनता पार्टीको शासन छ।
भारतीय जनता पार्टीको सिस्टर अर्गनाइजेसन नै आरएसएस हो, तर त्यसमा उसको आइडियोलोजी छ भन्दैमा हामीले चाहिँ आफूले उसैको फलो गर्नुपर्छ भन्ने छैन। हाम्रो आफ्नो संविधान छ, यसलाई सही ढङ्गले कार्यान्वयन गरौँ न, यसलाई सफल पारौँ न, अहिलेको राजनीतिक अभ्यासलाई सफल पारौँ न, त्यतातिर ध्यान छैन। उसले के गर्दैला, भारतले के गर्दैला, चिनले के गर्दैला भनेमा हामी चाहिँ आफ्नो चाहिँ त्यो एङ्जाइटी डिसअर्डर भन्छ क्या, त्यो आफै चाहिँ आफ्नै क्रियाकलापबाट डराएर बस्ने, यो चाहिँ परिपाटी राम्रो होइन।
अब अर्जुनजी, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ, तपाईँहरूले सबैलाई मिलाउन सक्नु भएन, गठबन्धनलाई मिलाउन सक्नु भएन, भागभन्डामा रुमल लिनुभयो, अल्मलिनुभयो, केही गर्न सक्नु भएन भने त जनताले विकल्प खोज्दैनन्।
स्वाभाविक खोज्छन्, तर तपाईँको यो निष्कर्ष चाहिँ सही होइन कि हामी चाहिँ गठबन्धनसँगै मिलाउन सकेका छैनौँ, केही गर्न सकेका छैनौँ। सरकार बनेको बल्ल एक महिना पनि भएको छ, एक महिनाको बिचमा पनि धेरै कामहरू भएका छन्। तपाईँले खोपको विषयमा हेर्नुहोस्, धेरै खोपहरू चाहिँ आउने अवस्था छ। हामी चाहिँ खोपलाई चाहिँ जुन ढङ्गले चाहिँ भद्र गोल ढङ्गले चाहिँ मान्छे चाहिँ खोप लिन गएका मान्छेहरू नै अझ सङ्क्रमित भएर आउने अवस्था हो कि भन्ने अवस्थालाई व्यवस्थित गरेका छौँ। त्यसले अहिले ढिलो भएको छ सरकार, तपाईँले भने जस्तो सही कुरा हो। त्यसको अर्थ सरकार चुप लाएर बसेको छ, सबै गडबड भइसक्यो, गठबन्धन मिलिएन, कसलाई समेट्ने होइन?
होइन, मन्त्री परिषद विस्तार गर्न नसक्दाखेरि प्रधानमन्त्रीको आलोचना सुरु भयो नि त, त्यो कुरा मान्नुपर्छ नि तपाईँ।
त्यो त एउटा कुरो त के भने गठबन्धनको सरकार भनेको नेपालमा अहिले मात्रै होइन, तपाईँले एउटा पार्टीको मात्रै सरकार त होइन नि। तब तपाईँले गठबन्धन अरू पार्टीसँग होइन, भागबन्दा भन्दा पनि अब तपाईँले मिनिमम प्रोग्रामहरू ल्याउनु पर्छ, साझा कार्यक्रमहरू ल्याउनु पर्यो, त्यसका लागि पनि केही समयहरू आयो।
होइन, भागभन्डामा तपाईँहरू जहिले पनि किन अल्मलिने? साझा न्यूनतम कार्यक्रम ल्याउनु भयो, तर कार्यान्वयन गर्ने मन्त्री छैन मन्त्रालयमा, कति दिनभित्र आउँछ भन्नुहोस् न मलाई।
अब आउँछ त, अब आउँछ, छिटै आउँछ, हेर्नुहोस् छिटै आउँछ, अब छिटै आउँछ। अब अहिले चाहिँ जब यो तालिबान यो अफगानिस्तानको कारणले परराष्ट्र मन्त्री अहिले चाहिँ निश्चलजीले भनिसक्नुभयो आवश्यक चाहिँ भइसकेको अवस्था छ। त्यसैले पनि अब छिटो चाहिँ अब यो चाहिँ गृह कार्य चाहिँ अहिले सरकार निर्माणको भइसकेको छ। तर यसको अर्थ चाहिँ दलहरू बिचको गठबन्धन दलहरूको बिच विमति भएर झगडा भएर आएको होइन, तर यसका केही सीमाहरू छन्। गठबन्धन सरकार निर्माण गर्दाखेरि यसलाई चलाउने यसका केही सीमाहरू छन्, केही तरिकाहरू छन्, केही अप्ठ्याराहरू छन्। त्यसले चाहिँ स्वाभाविक हो। तपाईँले चाहिँ एउटा पार्टीले सिङ्गल पार्टी मेजोरिटीले बनाएको सरकार जस्तो 3वटा 4वटा पार्टीको सक्नुहुन्छ
त्यसमा शेरबहादुर देउवाले काम गर्न सक्नुहुन्छ जनचाहना अनुसार? सफल प्रधानमन्त्री बन्नको धेरै गाह्रो छ, धेरै चुनौती छ।
होइन। अब सफल भनेको त भोलि हेर्दै जाउँ न, हामी काम गर्दै जाउँ त उहाँले। तर एउटा कुरो के भने उहाँकोले चाहिँ स्पष्ट एउटा खालको भिजन, एउटा आफूलाई चाहिँ थप चाहिँ उमा नआउने गरी, आलोचना नहुने गरी तपाईँले चाहिँ 1.5 वर्षमा कति काम गर्न सक्नुहुन्छ? 1.5 वर्षमा त्यही पनि 3-4वटा पार्टीको गठबन्धन सरकारले तपाईँ धेरै चाहिँ अपेक्षा गर्नुहुन्छ, हामी अपेक्षा गर्छौँ भने अहिले जुन ट्र्याकभन्दा बाहिरको संविधान गएको छ त्यसलाई हामी ट्र्याकमा ल्याएर संविधान सम्मत रूपमा काम गरौँ।
आफ्नो पार्टीको महाधिवेशन गराउन नसक्ने तपाईँहरूले देशको प्रगति र उन्नति गर्न सक्नुहुन्छ भने किन समस्या छैन?
एउटा कुरा हाम्रो पार्टीले के समस्या छ र? के समस्या छ?
भदौ 23 गतेभित्र तपाईँले महाधिवेशन गराउनु पर्थेन नेपालको संविधान अनुसार? गराउन सक्नुभयो, मङ्सिर 9 मा पुर्याउनु भयो नि।
होइन, यसो हो, नेपालको संविधान जारी हुँदै गर्दा नेपाली संविधानलाई हामीले चाहिँ भोग्दै गर्दाखेरि नेपालमा 1.5 वर्षमा के के भयो तपाईँलाई पनि थाहा होला। 1.5 वर्षमा चाहिँ हामीले घरबाट निस्कन नसक्ने अवस्था भयो। आज त मितिमा त अहिलेसम्म त हामी मास्क लगाएर हिँड्नुपर्ने अवस्था छ, दूरी कायम गरेर हिँड्नुपर्ने अवस्था छ।
होइन, कङ्ग्रेसले आफ्नो अस्तित्व पनि त गुमाउँदैछ नि।
4 महिना 6 महिनासम्म अदालत आफै चाहिँ
जनताहरूले प्रश्न गर्न थालिसक्यो कङ्ग्रेसलाई, आफ्नो महाधिवेशन गराउन नसक्ने ठुलो कुरा गर्ने।
होइन जनतालाई होइन ठुलो कुरो कहाँ गरेको छु र मैले? ठुलो कुरो मैले गरेकै छैन। महाधिवेशन चाहिँ भयो, यो हामीले चाहिँ भदौको 23 गतेभित्र गर्नु पर्थ्यो, तर त्यसबिचमा के के परिस्थिति भए, निरपेक्ष ढङ्गले महाधिवेशन भएन, महाधिवेशन भएन। महाधिवेशन नहुनुका कारणहरू के थिए? महाधिवेशन किन ढकेलिएको हो? हामी त बारम्बार चाहिँ क्रियाशील सदस्य वितरणका लागि समय तोकेका थियौँ। समायोजन ऋषि तपाईँलाई जानकारी किन ढिलो भएको छ? किनभने हिजोको एउटा संरचना थियो, वडादेखि केन्द्रसम्म एउटा संरचना थियो। अहिले वडामा, पालिकामा, नगरपालिकामा फरक ढङ्गका संरचनाहरू बन्यो। ती संरचनाहरूलाई समायोजन गर्न जरुरी थियो, कसले क्रियाशील सदस्य बाँड्ने, त्यसले त्यो समायोजन गर्न समय लाग्यो। त्यसपछि अरू विभिन्न पार्टीहरू काङ्ग्रेसभित्र आएका थिए, ती पार्टीभित्र आएका विभिन्न पार्टीलाई क्रियाशील सदस्य दिन जरुरी थियो, तिनलाई चाहिँ समायोजन गर्न जरुरी थियो। कोभिडले गर्दाखेरि गाउँमा चाहिँ पठाएका क्रियाशील सदस्यका फर्महरू घर घरमा राखेर वडाका सभापतिहरूले, पालिकाका सभापतिहरूले निस्कन बाहिर छैन, कर्फ्यू लागेको लकडाउन भएको छ, निस्कन सक्ने अवस्थै छैन, घरमा लगेर सिरानीमा हालेर सुरक्षित राखेको अवस्था छ। 4-6 महिनासम्म त घर घरमा राख्नुपर्ने अवस्था भयो। केन्द्रले ताकेता गरे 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 गाउँमा चाहिँ ज्यानबाजी लगाएर आउने अवस्था थिएन।
त्यसो भए कङ्ग्रेसले जनताको पक्षमा आफूलाई डेलिभरी दिन सक्छ? यो सरकारले
दिन्छ र दिनुपर्छ, दिनुपर्छ, रोक्नुपर्छ, नत्र भने के को लागि फरक?
दिन्छ र दिनुपर्छ, भ्रष्टाचार रोक्न सक्छ। त्यसो भए नेपाल अफगानिस्तान बन्दैन।
नत्र भने केपी
निश्चलजीले भने जस्तो ठ्याक्कै भन्नु, सिधा भन्नु, सिधा उत्तर।
ओलीजीको सरकार र हामी सरकार फरक देखिने गरी काम गर्छौँ, नत्र भने ओलीजीको सरकारले फाल्नु किन आवश्यक परेको थियो र? त्यसैले हामी फरक देखिन्छ, तपाईँ त्यो भ्रष्टाचारको मामला फरक देखिनुहुन्छ, सुशासनको मामलामा तपाईँ फरक देख्नुहुन्छ, डेलिभरीको मामलामा तपाईँ फरक देख्नुहुन्छ, तर खालि के भने ठुला ठुला पूर्वाधारका कुराहरू, ठुला ठुला विकासका कुराहरू बन्दैन, बन्दैन।
नेपाल असफल राष्ट्र नबनोस् अर्जुनजी।
तर एउटा कुरा के हो भने नेपाल असफल वा सफल बन्ने भन्नका लागि नेपाललाई सफल बनाउने कुरो भनेको केवल सत्तापक्षसँग हो। सत्तापक्षले नीति, कार्यक्रम, कानुन आदि इत्यादिमा सरकारले चाहिँ काम लाने हो। तर समग्रमा मुलुकलाई सफल बनाउने भनेको सरकारको मात्रै दायित्व होइन, अपोजिसनको पनि दायित्व हो। अघि हामी निश्चलजीले पनि भन्नुभयो कि यो परराष्ट्र नीति जस्तो चिजहरू मुलुकको स्टेबिलिटीसँग जोडिएको विषयहरू, मुलुकको स्वाधीनतासँग जोडिएको विषयहरूमा सत्तापक्ष वा प्रतिपक्षको फरक फरक धारणा हुँदैन। यस्तो मामलामा मुलुकलाई सङ्कट गरेको बेलामा, मुलुक तपाईँले भने जस्तो असफलतातिर जान लागेको अवस्थामा, मुलुकको राष्ट्रिय स्वाधीनता अप्ठ्यारो परेको बेलामा, नेपालीहरूको चाहिँ जीवज्यानको यस्तो चाहिँ खतरा आइरहेको बेलामा हामी नेपालीहरूको एक स्वर हुनुपर्छ।
एक भएर जान सक्छौँ अन्तर्राष्ट्रिय क्षेत्रमा, विदेश नीतिमा, देशको प्रगति र उन्नतिमा, विकासमा।
हामी जानै पर्छ ऋषिजी। राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय हाम्रो चाहिँ परराष्ट्र नीतिमा हामी एक हुनैपर्छ। राजनीतिक दलहरूको पृथक पृथक सुरक्षा नीति र परराष्ट्र नीति हुनु हुँदैन। परराष्ट्र मामिलामा उहाँहरू चनाखो हुनुपर्छ, सिरियस हुनुपर्छ र उहाँहरूले योग्य मान्छे छान्नुपर्छ। आफ्नो मान्छे भनेर बस्नु हुँदैन, भागभन्डामा लाग्नु हुँदैन। हरेक क्षेत्रमा यो विश्वविद्यालय हुन्, दूतावासहरू हुन्, कर्पोरेसनहरू, सब क्षेत्रमा चाहिँ उहाँहरूले योग्य मान्छेको छनौट गर्नै पर्छ। यो भागभन्डाले मुलुकलाई शिथिल पारिसक्यो, अब उहाँहरू सिरियस हुनुपर्छ। नभए यो ठुल्ठुला पार्टीहरू, नेपाली काङ्ग्रेस, एमाले, कम्युनिस्ट पार्टी, माओवादी, सबै पार्टीहरू चाहिँ डिट्याच हुँदैछन् समाजबाट, सोसाइटीबाट। नयाँ जेनेरेसन आइसक्यो। कतिपय नेपालीहरूको सामाजिक सञ्जाल पढ्नुहोस् न, टिप्पणीहरू, तपाईँकै सामाजिक सञ्जाल एकदम पपुलर छ ऋषिजी, पढ्नुहोस् न। त्यसमा सबै मलेसियाबाट लेखेका छन्, कतारबाट लेखेका छन् नेपालीहरू। ठुलो नेपाली जमात एउटा चाहिँ सिर्जित हुँदैछ जसले चाहिँ डिट्याच भइसक्यो सोसाइटीबाट। उहाँहरू सिरियस हुनुपर्छ। शीर्षस्थ नेतृत्व अब सिरियस भएन भने यो मुलुकले पनि त्यही भोग्छ जुन अफगानिस्तानले भोगिरहेको छ।
Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्जुनजी, निश्चलजी, thank you so much.
धन्यवाद।